नमस्कार दर्शकवृन्द, के रासोपामा हलचल हुँदैछ? के सरकारमा कुनै किसिमको तरङ्ग पैदा हुँदैछ? के मन्त्रीहरू फेरबदल हुँदैछन्? के रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहको बीचमा बाहिर समाचारहरूमा भनिएको जस्तै बेमेल र आशंकाको वातावरण हो? के हुँदैछ? दर्शकवृन्द, यो विषयमा हामीले पनि रासोपाका एकजना विश्वसनीय नेतासँग, अत्यन्तै भरपर्दा नेतासँग संवाद गरेका छौँ। संवाद गरेर बुझ्ने कोसिस गरेका छौँ। जब समाचारहरू एकपछि अर्को गर्दै रासोपामा जुनसुकै समयमा जेसुकै हुन सक्छ, सरकारमा पनि जुनसुकै समयमा जेसुकै हुन सक्छ, जस्तोसुकै परिस्थिति निर्माण हुन सक्छ भन्ने कोणबाट जसरी समाचारहरू प्रकाशित हुँदै आइरहेका छन्, यो विषयमा हामीले पनि नेताहरूलाई जिज्ञासा राखेका छौँ। यद्यपि नेताहरू यो विषयमा खुलेर औपचारिक रूपमा बोल्न त तयार भएनन् र पनि अनौपचारिक रूपमा कुरा गरेर बुझ्दै गर्दाखेरि रासोपाभित्र वास्तवमा के भइरहेको हो? के रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्रीको बीचमा साँच्चै बेमेलकै अवस्था हो, आशंकाकै अवस्था हो, एउटाले अर्कोलाई चेक एन्ड ब्यालेन्स गरिराखेकै अवस्था हो, नियन्त्रण गर्ने र सन्तुलनमा राख्ने काम भइरहेको अवस्था हो? के जसरी पछिल्लो समय चर्चामा आयो कि प्रधानमन्त्री बालेन शाह अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले करका दर हेरफेरमा व्यापक चलखेल गरेको आरोप लगाउँदै अर्थमन्त्रीलाई फेर्छु अनि कानुन मन्त्रीको पनि त्यति राम्रो पर्फर्मेन्स रहेन भनेर कानुन मन्त्रीलाई पनि फेर्छु, त्यस्तै महान्यायाधिवक्तालाई पनि फेर्ने हो, महान्यायाधिवक्ताको पनि राम्रो किसिमको नतिजा दिन सक्ने क्षमता देखिएन भनेर महान्यायाधिवक्तालाई फेर्ने, अझ एकजना मन्त्री उद्योग मन्त्री गौरी कुमारी यादवलाई त झन् समात्ने नै पक्राउ नै गर्ने तयारी थियो, पेट्रोलियम पदार्थको मूल्य घट्दै गर्दाखेरि सूचना चुहावट गरेको आरोपमा भन्ने कोणबाट समाचारहरू प्रकाशित भएकै हुन्। त्यस्तै रासोपा सभापति रवि लामिछानेले पनि आफ्नो निवासमा प्रधानमन्त्री बालेन शाहसँग भएको भेटघाटमा विशेष गरेर सुकुम्बासी समस्याको विषयमा पछिल्लो समय जुन किसिमले आन्दोलनहरू बढिरहेका छन्, जुन किसिमले सरकारका विरुद्ध जनमत बनिरहेको छ, आक्रोश बढिरहेको छ, आक्रोश सडकसम्म पुगिरहेको छ, त्यो विषयमा, लगातारका आत्महत्याहरूको विषयमा र सरकारका केही काम कारबाहीहरूका विषयमा जिज्ञासा राखे भनेर चर्चा परिचर्चा भएको थियो। त्यो विषयमा त हामीले पनि पुष्टि गराएका छौँ। रासोपा सभापति रवि लामिछानेलाई मैले नै जिज्ञासा राखेको थिएँ कि तपाईँहरूको बिचमा कुन कुन विषयमा चर्चा भएको छ।
तपाईँहरूको भेटघाटलाई लिएर विभिन्न किसिमका समाचारहरू आएका छन्, अलिकति ठ्याक्क पुष्टि गर्नुपर्ने दायित्व पनि होला, दिन मिल्ने जति तपाईँहरूको बिचमा संवाद के के भएको? त्यहाँ 4 घन्टा लामो समय बस्नुभयो।
हामीले सम्पूर्ण विषयमा विशेष गरेर सुकुम्बासी समस्या समाधान गर्नको निमित्त जे कदम चाल्नुपर्ने थियो त्यसलाई प्रभावकारी बनाउनु पर्यो, किनभने आम नागरिकले दुःख पाउनु भएन भन्ने विषयलाई, त्यसको व्यवस्थापनका विषयलाई लिएर हामीले अझ बढी चिन्ता व्यक्त गरेर त्यसमा काम गऱ्यौँ र अन्य विभिन्न उठेका विषयहरू छन् ती सम्पूर्ण विषयमा हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ। तिनै छलफलहरू हुन् राष्ट्रिय राजनीतिका विषयमा, विभिन्न परिस्थितिका विषयमा, भोलिको बाटोको विषयमा, राजनीतिक दुईटा शीर्ष नेताबीच हुने जुन राजनीतिक छलफल छ, यो राजनीतिक छलफल त्यही ढङ्गले अगाडि बढेको एकदम सौहार्दपूर्ण राम्रो छलफलका रूपमा परिणाममुखी छलफल गऱ्यौँ।
त पछिल्लो समय विशेष गरेर प्रधानमन्त्री बालेन शाह अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग सन्तुष्ट छैनन् भन्ने खबर व्यापक रूपमा आइरहेको छ र सङ्केतहरूले पनि त्यो पुष्टि गरिरहेका छन्। सङ्केतहरूले किन पनि पुष्टि गरिरहेका छन् भने उद्योगी व्यापारीहरूसँग लगातार नै प्रधानमन्त्री बालेन शाहले संवाद गरे, अझ गभर्नरसँग, राष्ट्र ब्याङ्कका गभर्नरसँग पनि उनले संवाद गरे अर्थतन्त्रका विषयमा र यी कुनै पनि संवादमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई उनले जोडेनन्। अर्थमन्त्रीसँगै रहेर यो किसिमका संवादहरू हुनुपर्थ्यो भन्ने धेरैको अपेक्षा थियो र त्यो आधारमा पनि अनुमान के लगाइयो भने अहिले प्रधानमन्त्री र अर्थमन्त्रीका बीचमा सौहार्द छँदै छैन। त्यो हिसाबले पनि अर्थमन्त्रीलाई हटाउन चाहन्छन् प्रधानमन्त्री भन्ने छ र प्रधानमन्त्री बालेन शाहले करका दर हेरफेर गर्दै गर्दाखेरि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले व्यापक चलखेल गरेको त्यो आशंका गरिरहेको अवस्था छ र यही आशंकाको आधारमा बीवाईडी गाडीहरू नाकामा केही समय समातेर राखिएको थियो र पछि छाडियो पनि भन्सारमै। जे होस्, यो एउटा कुरा भयो। अर्को विषय भनेको खासमा प्रधानमन्त्री कार्यालयले पनि मन्त्रालयहरूको सूक्ष्म निरीक्षण गरिरहेको छ भन्ने विगतदेखि नै सुन्नमा आएको विषय हो। त्यसमाथि पनि विशेष गरेर जब सरकारका 100 दिनका उपलब्धिहरू प्रधानमन्त्री तथा मन्त्रिपरिषदबाट, प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयबाट नेपाल सरकारका प्रवक्ता शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सार्वजनिक गर्दै थिए उपलब्धिहरू, त्योभन्दा पहिला नै मन्त्रालयका 100 दिनका उपलब्धिहरू सार्वजनिक गरेको भन्दै मन्त्रीद्वय प्रतिभा रावल र सोभिता गौतम यी दुईजना मन्त्रीप्रति अलिकति दुईजना मन्त्रीको कामलाई प्रधानमन्त्री कार्यालयले नोटिसमा लिएको छ भनेर भनिएको थियो। त्यो हामीले पनि प्रधानमन्त्री कार्यालयमा अनौपचारिक रूपले कुरा गर्दै गर्दाखेरि त्यो प्रधानमन्त्री कार्यालयले, प्रधानमन्त्रीको सचिवालयले त्यो कुरालाई रुचाएको छैन भन्ने सुन्नमा आएको थियो। र तत्पश्चात फेरि कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले न्याय क्षेत्रमा त्यति राम्रोसँग समन्वय गर्न नसकेको, जसको कारणले सरकारले गरेका काम कारबाहीहरू अदालतबाट उल्टिँदै गएको। त्यस्तै महान्यायाधिवक्ताले पनि अदालतमा राम्रो काम गर्न नसकेको, जसको कारणले सरकारले गरेका कामहरू न्यायालयमा पुगिसकेपछि त्यहाँबाट उल्टिएका हुन् भन्ने बुझाइमा बालेन सरकार रहेको छ अथवा प्रधानमन्त्री बालेन रहेका छन् भन्ने कोणबाट पछिल्लो समय समाचारहरू प्रकाशित भएका छन्। जहाँसम्म मन्त्री फेरबदलको कुरो छ, मन्त्री फेरबदलको चर्चा राजसभाभित्र चल्दै आएको हो। राम्रो काम गर्न नसक्ने, राम्रो पर्फर्मेन्स गर्न नसक्ने मन्त्रीहरूलाई हटाएर क्षमतावान व्यक्तिहरूलाई मन्त्रालयको जिम्मेवारी दिनुपर्छ भनेर राजसभामा आवाज उठिरहेको हो। र फेरि महाधिवेशनमा पनि केही व्यक्तिहरूलाई पद छाड्नका निमित्त तपाईँहरूलाई भविष्यमा मन्त्री बनाइनेछ भनेर पनि उम्मेदवारी फिर्ता लिन लगाइएको हो पदाधिकारीहरूमा भनेर पनि चर्चा थियो। यो हिसाबले पनि केही मन्त्रीहरू हेरफेर हुन सक्छन् भन्ने कोणबाट चर्चा परिचर्चा भइरहेकै अवस्था छ। अब हामीले के संवाद गऱ्यौँ, हामीले संवाद गर्दै गर्दा के तथ्य निस्कियो त्यो विषयमा त म एकछिनमा कुरा राख्ने नै छु, तर त्योभन्दा पहिला अहिलेका सङ्केतहरूको विषयमा कुरा गरौँ। अहिलेको सङ्केत अलि धेरै बालेन र रविको बिचमा तालमेल छैन, एउटाले अर्कोलाई खुइलाउने काम गरिरहेका छन् भन्ने कुरा अलि धेरै आशंका र अनुमान कहाँबाट पनि लगाइएको हो भने रवि लामिछाने पक्षधरका धेरै नेताहरूले संसदमा चर्को चर्को रूपमा सरकारको आलोचना गर्न थालेका छन्। पछिल्लो समय लगातार नै रासोपा सांसदहरूले नै सरकारको आलोचना गरिरहेको अवस्था छ। कहाँसम्म भने डाक्टर अमरेश कुमार सिंहले त देश नै सङ्कटमा छ, व्यवस्था नै सङ्कटमा छ, देश र व्यवस्था जोगाउन सबैको दायित्व हो, मिलेर काम गर्नुपर्छ भनेर समेत अभिव्यक्ति दिए।
आज म केही कुरा यसले मलाई झस्काएको छ। एउटा अनुभवी सांसदको नाताले म केही कुरा राख्न चाहन्छु, किनकि अनुभव पनि एउटा धेरै माने राख्छ। आज हाम्रो राज्य सङ्कटमा छ, जनतामा निराशता छ, यो देशमा बाँच्न सकिन्न, गर्न सकिन्न, यो भाष्य निर्माण यो संसदबाट कम्ती नगरौँ। म करबद्ध प्रार्थना गर्छु कि सम्पूर्ण राजनीतिक दललाई, संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दललाई र संसद बाहिर प्रतिनिधित्व गर्ने राजनीतिक दललाई हामी यसलाई घोचपेचको विषय नबनाउँ। राज्य रह्यो भने, जनता रह्यो भने, लोकतन्त्र रह्यो भने फेरि हामी राजनीति गरौँला। कोही सत्ता पक्षमा होला, कोही प्रतिपक्षमा होला। सत्ता र प्रतिपक्ष थायी होइन, यो निरन्तरता छ। को आयो, को जो आज सत्तामा छ भोलि प्रतिपक्षमा होला, जो हिजो सत्ता पक्षमा थियो आज प्रतिपक्षमा छन्। तर जनता र लोकतन्त्र समाप्त भयो भने हामी कहीँको नरहौँला। आज देशमाथि सङ्कट छ, आज जनतामाथि सङ्कट छ, चारैतिर व्यवसायीदेखि लिएर नागरिकदेखि लिएर युवादेखि लिएर विद्यार्थीसम्म निराशा छ। हामी निराशा नबाटौँ, हामी यसको समाधान गरौँ। बरु मिल्छ भने सभामुखज्यूलाई म आग्रह गर्न चाहन्छु, यहाँ उपस्थित संसदभित्र उपस्थित तमाम दललाई एकजुट पारौँ, राष्ट्रिय मुद्दा तय गरौँ, जनतालाई भने हामी सम्पूर्ण दल मिल्यो भने मात्र यो राष्ट्र बाँच्न सक्छ, यो संविधान बाँच्न सक्छ, यो देशको लोकतन्त्र बाँच्न सक्छ र देशको निराशता हट्न सक्छ। देश निर्माणको जिम्मा लिएर हामी सबै यहाँ उपस्थित भएका छौँ।
अब रिमा विश्वकर्मा पनि बोलिन्। रिमा विश्वकर्माले जसरी प्रधानमन्त्री बालेन शाहले हामी कच्ची बाटोमा गुडाइएको यो सरकार भनेको कच्ची बाटोमा, गाउँको कच्ची बाटोमा हिँडेको गाडी जस्तो होइन, यो एक्सप्रेसवेमा हिँडेको गाडी जस्तो हो, जुन गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाउँछ।
सरकार भनेको त गाडी जस्तो हो, गाडीमा एक्सिलेटर मात्रै होइन, ब्रेक हुन्छ, ब्रेक पनि लाउनुपर्छ भनेर चिन्ता पनि मान्नुभएको छ। त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ। तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेसवेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन। र हाम्रो गाडी अनियन्त्रित पनि छैन, वातावरण पनि मिलेर गएको छ।
प्रधानमन्त्रीको त्यही अभिव्यक्तिलाई कटाक्ष गर्दै रासोपाकै सांसद रिमा विश्वकर्माले ट्रक साहित्य सम्झाउँछु भन्दै व्यङ्ग्य कसिन्।
एक्सप्रेस वेमा तीव्र गतिमा अघि बढिरहेको सरकारलाई म एउटा ट्रक साहित्य सम्झाउन चाहन्छु। हतार गरे भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ।
अन्य सांसदहरूले पनि मोर्चा खोलिराखेकै अवस्था हो।
अग्रणी सञ्चार माध्यमका मुख्य प्रवेशद्वारमै गाडीहरू पार्किङ गरेर भौतिक रूपमा आवजाव ठप्प पारी सञ्चार गृहलाई तर्साउने जुन कुत्सित मञ्च प्रयास गरियो, म यसको कडा शब्दमा भर्त्सना गर्दछु। सभामुख महोदय, सत्यसँग डराउनेहरूले मात्र यस्तो हरकत गर्छन्, तर बुझ्नुपर्ने कुरा के हो भने सत्यलाई ढाकछोप गर्न खोज्नु भनेको हत्केलाले सूर्य छेक्नु जस्तै हो। हामीले बिर्सेका छैनौँ सभामुख महोदय, यो देशमा पत्रकारिताको कति ठुलो आँधीबेरीका सामना गरेर आजको उचाइ हासिल गरेको हो भनेर इतिहास साक्षी छ। हिजो निरङ्कुश शाही कालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहको सैनिक शासनमा बन्दुक बोकेका सेनाहरू समाचार कक्षभित्रै पसेर समाचार सेन्सर गर्थे। म त्यसको साक्षी हुँ सभामुख महोदय। त्यति बेला नझुकेको नेपाली सञ्चार माध्यम आज सडकमा दुई चारवटा गाडी तेर्साएर तर्सिन्छ होला र?
प्रधानमन्त्रीका सरकारका गतिविधिहरू, दुई चारवटा गतिविधिहरू जसको व्यापकै आलोचना भयो, चाहे त्यो प्रधानमन्त्रीले भारतले मात्रै नेपालको सिमाना मिचेको छैन, नेपालले पनि भारतको धेरै ठाउँमा सिमाना मिचेको छ भनेर रोस्टमबाट दिएको अभिव्यक्ति हो, चाहे सुकुम्बासीको व्यवस्थापनमा देखिएको त्रुटि लापरवाही भनौँ अथवा त्यहाँ जुन किसिमले व्यवस्थापन हुनुपर्थ्यो त्यो किसिमले हुन नसकेको विषय होस्, चाहे निरन्तरका आत्महत्याका कुरा हुन्, चाहे सञ्चार गृहका ढोका ढोकामा र नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको ढोकामा गाडी पार्किङ गर्ने कुरा होस् अव्यवस्थित रूपमा, यी सबै कुरामा दुईटा पक्षको बीचमा कुरा मिलेको छैन। यो गाडी पार्किङको विषयमा पनि हामीले रासोपा सभापति रवि लामिछानेको प्रतिक्रिया लिएका हौँ र यो एकदमै निन्दनीय छ भनेर रवि लामिछानेले भनेका छन्। यति मात्रै होइन, रासोपाले नै सबैभन्दा पहिला औपचारिक रूपमा संस्थागत रूपमा विज्ञप्ति नै, प्रेस विज्ञप्ति नै निकालेर यसको घोर निन्दा र भर्त्सना गरिसकेको थियो।
पार्टीले एकदमै गम्भीरतापूर्वक जुन विज्ञप्ति प्राप्त भएको छ, पार्टीले भनेको छ, त्यसमा गम्भीरता तपाईँहरूले हेर्नुभयो होला, हामीले जुन ढङ्गले त्यसमा भनेको छौँ। त्यस कारणले यसलाई अब इन्स्ट्यान्टली के गरियो, तत्काललाई के गरियो त्यो बेग्लै कुरा हो, तर यो घटनालाई हेर्ने दृष्टिकोण पार्टीको त स्पष्ट छ। त्यस कारणले यो स्पष्ट दृष्टिकोणका साथ हामी यसमै अडिग छौँ। तत्काललाई छोडियो कि समाइयो कि के मुद्दा लाग्यो कि लागेन त्यो बेग्लै कुरा हो, तर इन्टायर यो जुन प्रवृत्ति भयो, जुन चिज देखियो त्यो अस्वाभाविक भएको हुनाले यसप्रति पार्टी जुन विज्ञप्ति मार्फत पार्टीले भनेको छ, पार्टी यसमा अडिग छ।
रासोपाकै नेता कार्यकर्ता परे भने कारबाही हुन्छ हुँदैन?
किन हुँदैन? त्यस्तो पनि प्रश्न हो र। रासोपाको नेता कार्यकर्ता, रासोपा त्यो पार्टी हो जसले सबभन्दा पहिला आफ्नो सांसदलाई 72 घन्टाभित्र कारवाही गरेको। रासोपालाई यो प्रश्न सोध्नुहुन्छ किन नहुनु, जो भए पनि हुन्छ।
विशेष गरेर शैलीका हिसाबले, प्रवृत्तिका हिसाबले, स्वभावका हिसाबले रवि लामिछाने र बालेन शाहको सोच, शैली, संस्कार, यो काम गर्ने तौर तरिकामा व्यापक भिन्नता देखिन्छ। यो हिसाबले पनि मत भिन्नता पनि होला भन्ने अनुमान पनि धेरैले लगाए। रासोपा स्रोतबाट बुझिए अनुसार अहिले रवि लामिछानेको समूह मन्त्री फेरबदल गर्ने सोचमा छैन। प्रधानमन्त्रीलाई पनि तत्कालै फेर्नुपर्छ र नयाँ विकल्प दिइहाल्नुपर्छ भन्ने सोचमा पनि छैन। बालेनको विकल्प रवि हुन् भन्ने सोचमा रवि लामिछानेको समूह अहिले तत्काल देखिएको छैन। वास्तवमा भोट माग्दा पनि बालेन शाहलाई हामीले 5 वर्ष प्रधानमन्त्री बनाउने हो भनेको कारणले पनि त्यो प्रतिबद्धता पुरा गर्न पनि एकाध जुन त्रुटिहरू, कमी कमजोरीहरू काम गर्दै गर्दाखेरि भइरहेका छन्, यसलाई सुधार्दै जाने हो, दुई नेताको बीचमा संवाद गर्ने हो र संवादबाटै समस्याको समाधान निकाल्ने हो भन्ने त्यो बुझाइ रवि लामिछाने समूहको छ। र रवि लामिछाने समूहमा रहेका नेताहरूले रवि लामिछानेले कम्तीमा संवाद गर्नुपर्छ, प्रधानमन्त्री त बोल्दैनन्, संवाद गर्न रुचाउँदैनन् भनेर पार्टीको नेतृत्वले सुख पाउँदैन। पार्टी नेतृत्वले संवाद गरिरहनुपर्छ, घचघच्याइरहनुपर्छ, सरकारको काम कारबाहीले पार्टी बदनाम नहोस् भन्नेतर्फ सचेत रहनुपर्छ, सजग रहनुपर्छ भनेर सचेत तुल्याइरहेको अवस्था हो। सभापतिलाई पनि यो विषयमा प्रधानमन्त्रीलाई घचघच्याउनुपर्छ भनेर सम्झाइरहेको अवस्था हो। तर जसले त्यो सुझाव दिइरहेका छन् उनीहरूले पनि तत्कालै प्रधानमन्त्रीको अर्थात् सरकारको नेतृत्वको विकल्प खोजिहाल्नुपर्छ भनेर भनेका छैनन् भनेर रासोपाको उच्च तहको नेतृत्व बताउँछ। अब त्यसो भए मन्त्री के गर्ने त? जसरी काम कारबाहीहरू अगाडि बढ्नुपर्ने हो, जुन स्पिडमा हुनुपर्ने हो, जसरी जनताका आशा र अपेक्षा बमोजिम अगाडि बढ्नुपर्ने हो, त्यसरी सरकारले कदम अगाडि नबढाइराखेको अवस्थामा अब मन्त्रीहरूको कार्यक्षमतामा प्रश्न उठ्दै गर्दाखेरि कार्यक्षमतामा प्रश्न उठेका मन्त्रीहरूलाई के गर्ने? यो विषयमा रासोपाभित्र व्यापक छलफल, बहस, चर्चा भइरहेको छ। तर यसमा पनि रवि लामिछानेको समूहको के बुझाइरहेको छ भने मन्त्रीहरूलाई पनि जसरी प्रधानमन्त्रीलाई केही समय दिनुपर्छ भनियो त्यस्तै मन्त्रीहरूलाई पनि केही समय दिनुपर्छ। अहिलेसम्मको यो परीक्षणकाल हो र अब नतिजा दिने समय हो र त्यसका लागि एकैचोटि चमत्कारिक रूपले नतिजा आउँछ भन्ने अपेक्षा गर्ने भन्दा पनि उनीहरूलाई काम गर्नका निमित्त केही समय दिनुपर्छ भन्ने रवि लामिछाने समूहको बुझाइरहेको छ। र त्यो हिसाबले पनि तत्कालै मन्त्री फेर्ने विकल्पतिर जानु हुँदैन भन्ने उनीहरूको बुझाइ छ। अब मन्त्री फेर्दै गर्दाखेरि सम्पूर्ण सरकारकै कार्यक्षमतामाथि नै प्रश्न उठ्छ भन्ने उनीहरूको बुझाइ छ। जसरी यसअघि श्रम मन्त्रीलाई प्रश्न उठ्ने बित्तिकै हटाइएको थियो, त्यसमा पनि हतारो भयो, वास्तविकता सत्य तथ्य बुझ्नुभन्दा पहिला नै एक्सन लिइयो भन्ने उनीहरूको बुझाइ छ। त्यो हिसाबले पनि हतार गर्नु हुँदैन भन्ने पक्षमा उनीहरू रहेका छन्। त्यो हिसाबले हेर्ने हो भने तत्कालै मन्त्री फेरिन्छन् कि, तत्कालै प्रधानमन्त्री फेरिन्छन् कि, प्रधानमन्त्रीबाट बालेन शाहलाई उछिट्टाउने तयारी भइरहेको छ कि, कतिपय मन्त्रीहरूलाई हटाउने तयारी हो कि के हो भन्ने विषयमा जुन चर्चा परिचर्चा, छलफल, बहस, अनुमान, आशंकाहरू चलिरहेको छ, अहिले तत्कालै त्यो विकल्पतिर पार्टी नगएको, तर भविष्यमा पनि कार्यक्षमतामा समस्या देखा पर्यो, दिनुपर्ने जति नतिजा दिन सकिएन भने त्यो अवस्थामा मन्त्रीहरूको विकल्प सोच्न सकिने, तर अहिले नै प्रधानमन्त्रीको विकल्पका विषयमा पनि चिन्तन नगरिएको रासोपा नेतृत्व बताउँछ। रासोपाको उच्च नेतृत्वले यो कुरा बताइरहेको छ। अब यसरी हेर्ने हो भने अहिलेका लागि तत्कालका लागि दुईटा पक्षले एउटाले अर्को पक्षलाई केही आशंकाका नजरले अवश्य हेरेको होला, तर अहिले नै सम्पूर्ण रूपमा जसरी प्रक्रिया अगाडि बढेको छ यसलाई भताभुङ्ग गरेर नयाँ चरणमा प्रवेश गर्नुपर्छ, नयाँ सिराबाट अगाडि बढ्नुपर्छ भन्ने बुझाइ नरहेको बुझिएको छ। यद्यपि अब घटनाक्रमहरू कसरी विकसित हुँदै जान्छन्, थेग्न नसकिने अवस्था भयो, आलोचना एकदमै ह्वात्तै बढ्यो भने त्यो अवस्थामा कस्तो रणनीति अख्तियार हुन्छ त्यसको विषयमा पार्टीले फेरि अर्को रणनीति बनाउला। तर अहिलेसम्मको कुरा हेर्दा जसरी चर्चा परिचर्चा भएका छन् भन्नेहरूले के भन्छन् भने भेटघाटमै संलग्न रहेकाहरूले पनि के भन्ने गर्छन् भने भेटघाट भयो भन्ने कुरा जुन आएको छ त्यसमा सत्यता छ, तर जुन किसिमले संवाद भयो भन्ने कुरा आइरहेको छ त्यसमा सत्यता छैन, त्यो कथा कहानी पनि बनाइएको छ भन्ने उनीहरूको बुझाइरहेको छ, उनीहरूको भनाइरहेको छ। फेरि यो विषय बालेन समूहले पनि स्वीकार गरेको विषय हो कि बालेन समूह के भनिरहेको भेटिन्छ अहिले भने हो, व्यवस्थापकीय कमी कमजोरीहरू, त्रुटिहरू हामीबाट भएका छन्, त्यो अनुभवको अभावले पनि भएका छन्, प्रष्ट रूपमा सूचना प्रवाह गर्न नसक्दा पनि भएका छन्। जुन किसिमले हामीले सूचना प्रवाह गर्नुपर्ने हो, सरकारले के गरेको छ र के गरेको छैन, के गर्दैछ के गर्दै छैन भन्ने कुरा जसरी सही तरिकाले सूचना प्रवाह हुनुपर्ने हो त्यसरी सूचना प्रवाह हुन नसकेको कारणले पनि कतिपय भ्रम सिर्जना भएका छन्।
बालेन समूहको बुझाइमा। अर्को केही व्यवस्थापकीय त्रुटिहरू, कमी कमजोरीहरू देखिएकै हुन् छोटो समयमा, त्यो कारणले पनि सरकारको आलोचना बढिरहेको छ भन्ने उनीहरूको पनि बुझाइ छ। तर सरकारको इन्टेन्सनमा कुनै खराबी छैन, सरकारले जे गर्न खोजेको छ त्यसमा कुनै किसिमको त्रुटि, कमी कमजोरी छैन, दोषरहित ढङ्गले काम गर्न खोजिरहेको छ, सरकारले कुराभन्दा धेरै काम गर्न खोजिरहेको छ भन्ने उनीहरूको बुझाइ छ, उनीहरूको मत छ। हामीले दुईटै पक्षसँग बुझ्दाखेरि त्यो हिसाबले पनि सरकार सही बाटोमा छ, तर काम गराएको तौर तरिका ढङ्ग कहीँ कतै मिलेको छैन, व्यवस्थापनको पाटोमा काहीँ त्रुटि देखिएका छन्, यो सुधार हुँदै जान्छ, कतिपय कुरा महसुस गरिएको छ र सुधार गर्ने दिशामा सरकार अगाडि बढेको छ भन्ने प्रधानमन्त्री कार्यालयको पनि त्यो बुझाइरहेको छ। र प्रधानमन्त्री कार्यालयले पनि जुन किसिमले संवादहरू बाहिर आइरहेका छन् त्यसमा सत्यता छैन भनेर भनिरहेको अवस्था छ। रवि लामिछानेको पक्ष भन्छ कि तत्काल प्रधानमन्त्री र मन्त्री फेर्ने कुनै योजना छैन। जुन कुरा विधानमा लेखिएको छ त्यो व्यक्ति हेरेर लेखिएको होइन, त्यो संस्था हेरेर, सङ्गठन हेरेर लेखिएको हो। आज रवि लामिछाने र बालेन शाहलाई हेरेर लेखिएको होइन, भोलि जोसुकै पनि त्यो जिम्मेवारीमा आउन सक्छन्, त्यो कुरालाई हेरेर लेखिएको हो। भनेको पार्टीभित्र पनि नियन्त्रण र सन्तुलन कायम हुनुपर्छ भन्ने त्यो लोकतन्त्रको अभ्यास गर्नका निमित्त यो प्रावधान राखिएको हो, षड्यन्त्र गर्नका निमित्त होइन भनेर उनीहरूले स्पष्टीकरण दिँदै हिँडेको देख्न सकिन्छ। यद्यपि आशंका बढेको छ, तर त्यसले दूरी बढायो बढाएन यकिनसँग भनिहाल्न सक्ने अवस्था छैन। यद्यपि सरकारको पनि मूल्याङ्कन हुनुपर्छ, समीक्षा हुनुपर्छ, कहाँसम्म भने सरकारको मात्रै होइन संसदको पनि समीक्षा हुनुपर्छ भनेर रासोपा महामन्त्री विपिन कुमार आचार्यले संसदमै बोलेका थिए। संसदलाई सरकारले कति महत्त्व दिएको छ, दलहरूले कति महत्त्व दिएका छन्, सत्ता पक्षले कति दिएको छ र प्रतिपक्षले कति दिएको छ, यो सबै कुराको मूल्याङ्कन हुनुपर्छ र हामीले संसदीय मर्यादा कति कायम राख्न सकेका छौँ, यी सबै कुराको पनि समीक्षा हुनुपर्छ भनेर रासोपा महामन्त्री विपिन कुमार आचार्यले संसदबाटै बोलेका थिए। हो, यी विभिन्न किसिमका सङ्केतहरूबाट, विभिन्न किसिमका अभिव्यक्तिहरूबाट पनि सहज अनुमान के लगाइएको थियो भने दुईटा पक्षको बीचमा निरन्तर दूरी बढ्दै गइरहेको छ, आशंका बढ्दै गइरहेको छ। यो अवस्थामा सरकार जुनसुकै समयमा धरापमा पर्न सक्छ, मन्त्रीहरूको पद जुनसुकै अवस्थामा जुनसुकै मन्त्रीको पद धरापमा पर्न सक्छ, यो अनुमान लगाइएको थियो र यो अनुमान र आशंकाको दुवै पक्षले अहिले खण्डन गरिराखेको अवस्था छ। त्यसैले यो अवस्थामा कसरी अगाडि बढ्छ समग्र राजनैतिक प्रक्रिया, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।